सम्पूर्णमा हाम्रो युट्युब च्यानल PSC exam प्रिपरेसनमा स्वागत छ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर तथा आगामी दिनमा नयाँ नयाँ परिष्कृत भिडियोहरू प्राप्त गर्नको लागि नजिकै रहेको सब्सक्राइब बटनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्न सक्नुहुनेछ। हामीले सधैँका झैँ गरेर लोकसेवासँग सम्बन्धित वस्तुगत तथा विषयगत प्रश्न उत्तरहरूको सङ्ग्रह लिएर आउने गर्दछौँ। त्यसै गरी विभिन्न समयमा खुलेका भ्याकेन्सीहरू अनलाइन मार्फत कसरी अनलाइन फर्म भर्ने भनेर विभिन्न विषयवस्तुहरूको जानकारी पनि दिने गर्दछौँ। त्यसै गरेर आज पनि तपाईँहरूको माझ नयाँ टपिक लिएर आएका छौँ। आजको विषयवस्तु रहेको छ जुन चाहिँ एनएमबी लघुवित्त वित्तीय संस्थाले खुलाएको विज्ञापन सम्बन्धी कसरी फर्म भर्ने र कुन कुन प्रदेशमा कति जना मागेको छ भनेर हामीले त्यसको बारेमा जानकारी लिएका छौँ। यसको जुन चाहिँ अहिले एनएमबी लघुवित्त वित्तीय संस्थाले खुलाएको जुन चाहिँ जब जुन चाहिँ खुलाएको छ त्यसको चाहिँ न्यूनतम स्यालेरी 25,000 भन्दा माथि रहने रहेको छ। र ढिलो नगरिकन आजको विषयवस्तुतिर लागौँ। तपाईँहरूले जुन चाहिँ nmbmicrofinance.com होइन करियर जुन चाहिँ एनएमबी लघुवित्त वित्तीय संस्थाले खुलाएको विज्ञापनको लागि nmbmicrofinance.com हानेर सिधै यसको वेबसाइटमा जान सक्नुहुनेछ। त्यस पछाडि यहाँ हेर्न सक्नुहुनेछ ट्रेनी एसिस्टेन्ट भ्याकेन्सी नोटिस 2081 असार 28 खुलेको जुन चाहिँ यसलाई हामीले डाउनलोड गरेर हेरौँ। यसमा के के भनिएको छ? यसमा भनिएको छ कर्मचारीको आवश्यकता भनेर चाहिँ 2081 जुन चाहिँ असार 28 खुलाएको थियो, जुन चाहिँ विज्ञापन भएको मितिले 15 दिनभित्र आवेदन दिइसक्नुपर्नेछ। त्यसको लागि www.nmbmicrofinance.com मा गई अनलाइन फारम भर्न सक्नुहुनेछ। विज्ञापन नम्बर 078081 ले सहायक प्रशिक्षार्थी भनेर 50 जना माग गरेको छ, जुन चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननाएको। तपाईँ यदि 18 वर्ष पुरा भएर 35 वर्ष ननाएको हुनुहुन्छ भने पाउनुहुनेछ। र आवश्यकता रहेको छ मान्यता प्राप्त विश्वविद्यालयबाट प्रवीणता प्रमाणपत्र +2 वा सो सरह उत्तीर्ण गरेको, स्नातक उत्तीर्ण गरेको अथवा ड्राइभिङ लाइसेन्स भएको वा कम्प्युटरमा दक्ष उम्मेदवारलाई प्राथमिकता दिने भनेको छ, तर मिनिमम चाहिँ +2 चाहिँ उत्तीर्ण गरेको हुनुपर्ने भनेको छ। 50 जना सङ्ख्यामा चाहिँ कोशी प्रदेशमा 15 जना, मधेस प्रदेशमा 7 जना, गण्डकी प्रदेशमा 6 जना, बागमती प्रदेशमा 6 जना, गण्डकीमा 9 जना, लुम्बिनीमा 6 जना, कर्णालीमा 3 जना र सुदूरपश्चिममा 4 जना गरेर 50 जना मागेको छ। र जस्तै तपाईँ यदि कोशी प्रदेशको हुनुहुन्छ भने उहाँ 15 जना मागेको छ। तपाईँले काम गर्ने क्षेत्र कहाँ हुन्छ भन्दाखेरि जस्तै कोशीको आठाई, औराबनी, बित्तामोड होइन, यसरी यी विभिन्न क्षेत्रमा हुनेछ। जस्तै मधेसकोमा 7 जना मागेको छ, मधेस प्रदेशबाट फर्म भर्नुभयो भने तपाईँ यदि छनौट हुनुभयो भने ढल्केबार होइन, मनमा बजार, गजुरा र पड्रिया यसरी चाहिँ विभिन्न क्षेत्रमा चाहिँ काम गर्नुपर्ने भन्ने यसरी राखेको छ। यसमा भनेको छ आवेदन नेपाली नागरिक हुनुपर्ने, यदि तपाईँ नेपाली नागरिक हुनुहुन्छ भने मात्रै दिन पाउनुभयो। महिला आवेदकहरूको हकमा माथिल्लो उमेरमा 5 वर्ष थप हुनेछ भनेको अहिले 35 वर्ष थियो होइन, जुन चाहिँ समावेशीको लागि 40 वर्ष भनेको रहेछ। नेपाल बाहिरका शिक्षण संस्थाबाट प्राप्त शैक्षिक प्रमाणपत्र भए समकक्षता निर्धारणको प्रमाणपत्र पेश गर्नुपर्नेछ। यदि नेपाल बाहिरबाट तपाईँले शैक्षिक संस्था उत्तीर्ण गर्नुभएको छ भने त्यो भनेको छ होइन। सुरुमा चाहिँ छोटो सूची प्रकाशन हुने मिति भनेको छ। तपाईँ त्यहाँ जुन चाहिँ छोटो सूची भनेको छ 2081 साउन जुन चाहिँ 13 गते त्यहाँ जुन चाहिँ सर्ट लिस्ट गर्छ। त्यसमा परीक्षा सञ्चालन हुने मिति साउन 19 गते शनिबार हुन्छ। नतिजा प्रकाशन हुने मिति भनेको छ 2081 साउन 25 गते। पहिला सर्ट लिस्ट गर्छ तपाईँले आवेदन फर्म भरेपछि 15 दिनको म्याद छ। र तलब र अन्य सुविधा नतिजा पनि छिट्टै आउँछ, जुन चाहिँ 19 गते परीक्षा भएर 25 गते उस आउँछ होइन। सुविधा चाहिँ के छ भन्दाखेरि 25,080 रुपियाँ रहेको छ, प्लस बिमाको सेवा सुविधा, उत्कृष्ट कार्य सम्पादन गरेमा 5 महिनाको स्थायी अन्य सुविधा वित्तीय संस्थाको नियमअनुसार हुनेछ भनेको छ। र परीक्षाको किसिम यसमा के भनेको छ भन्दा लिखित र अन्तर्वार्ता हुनेछ भन्छ। यसमा परीक्षाको किसिम चाहिँ लिखित हुन्छ पहिला र अन्तर्वार्ता हुनेछ र परीक्षा केन्द्र चाहिँ सम्बन्धित प्रदेश कार्यालयमा हुनेछ भनेपछि त्यो प्रत्येक सातवटै प्रदेशका अब त्यहाँ एउटा चाहिँ परीक्षा केन्द्र रहने कार्यालयको नाम छोटो सूचीसँगै वेबसाइटमा प्रकाशन गरिनेछ भनेपछि जुन चाहिँ यो जुन चाहिँ छोटो सूची जुन चाहिँ 4/13 चाहिँ यसले निकाल्छ त्यसमा चाहिँ वेबसाइटमा प्रकाशन गर्ने भयो। र कर्मचारी छनौट सम्बन्धी सम्पूर्ण अधिकार यस वित्तीय संस्थामा निहित हुनेछ भनेर चाहिँ यसरी चाहिँ एनएमबी लघुवित्त वित्तीय संस्थाले चाहिँ विज्ञापन खुलाएको छ। तपाईँहरूले आफ्नो योग्यता पुगेको छ भने त्यसलाई चाहिँ तपाईँले भर्न सक्नुहुनेछ। यसको लागि जुन चाहिँ आकर्षक स्यालेरी रहेको छ। र यस सम्बन्धी भनिसकेपछि जस्तै यसको सिलेबस पनि यहीँ हेर्न सकिनेछ। View your result from notice.
सिलेबस अहिले हालिसकेको रहेनछ। यस जुन चाहिँ सिलेबस राखिसकेपछि हामीले चाहिँ त्यो सिलेबस सम्बन्धी हामीले तपाईँहरूको लागि जानकारी दिनेछौँ। जस्तै अब अनलाइन फर्म भर्नको लागि यहाँ एप्लाई नाउमा क्लिक गर्नुहोला। एप्लाई नाउमा क्लिक गरिसकेपछि यो जुन चाहिँ यसमा छ तपाईँले जुलाई 26 सम्म है यो फर्म भर्ने 8 दिन छ। अब तपाईँले जब जुलाई 12 मा खुलेको थियो, 2024 जुलाई 12, जुलाई 26 सम्म चाहिँ फर्म भरिसक्नुपर्नेछ। यहाँ जब डिटेलमा क्लिक गर्ने, जब डिटेलमा क्लिक गरिसकेपछि एप्लाई नाउमा क्लिक गर्न सक्नुहुनेछ। अब त्यस पछाडि अब यसमा सर फर्म भर्ने, जस्तै मिस्टर हुनुहुन्छ कि मिस हुनुहुन्छ कि मिसेस हुनुहुन्छ होइन, यसरी चाहिँ तपाईँले फर्स्ट नेम लास्ट नेम हाल्न सक्नुहुन्छ, मोबाइल नम्बर आफ्नो, अनि त्यस पछाडि चाहिँ यसरी चाहिँ इमेल एड्रेस होइन, नेसनालिटी के हो त्यो हाल्न सक्नुहुनेछ र डेट अफ बर्थ पनि यहाँ राख्न सक्नुहुन्छ र अपलोड फोटो यहाँ क्लिक गरेर चाहिँ आफ्नो फोटो चाहिँ यहाँ अपलोड गर्न सक्नुहुनेछ होइन, सम्बन्धित ग्यालरीबाट। त्यसै गरी एड्रेस पर्मानेन्ट एड्रेस तपाईँ कहाँ बस्नुहुन्छ, कुन प्रोभिन्समा हुनुहुन्छ, जस्तै गण्डकी हुनुहुन्छ गण्डकी होइन, डिस्ट्रिक्ट कुन हुनुहुन्छ, जस्तै गोर्खा भयो गोर्खा होइन, लोकल बडी के छ होइन, यसरी आफ्नो वार्ड लोकालिटी यसरी राख्नुहुन्छ, सिएमएस पर्मानेन्ट होइन। अब यो सेम छ भने सिएमएस यसरी यहाँ क्लिक गरेपछि यो आउँछ, अथवा तपाईँ अस्थायी रूपमा जस्तै काठमाडौँ बस्नुभएछ यसरी राख्न सक्नुभयो। यसरी आइडेन्टिफिकेसन इन्फर्मेसनमा यहाँ छ सिटिजनसिप राख्नु पर्यो होइन। अब तपाईँको पासपोर्ट राख्न सक्नुहुने भयो, I have passport, I don't have passport, नभए I don't have passport होइन। अब ड्राइभिङ लाइसेन्स छ भने त्यहाँ भनेको योग्यता अनुसार अथवा नन टु व्हिलर होइन, फोर व्हिलर होइन, यसरी पनि राख्न सक्नुभयो। अब फ्यामिली इन्फर्मेसन अप्सनमा चाहिँ राख्न सक्नुहुन्छ, नराख्न सक्नुहुनेछ। एजुकेसन एड गर्न सक्नुभयो होइन, मेन्डेटरीमा छ यो चाहिँ एजुकेसन होइन राख्नुपर्ने छ। र ट्रेनिङमा चाहिँ अप्सनलमा छ, यो राखे नि हुन्छ नराखे नि हुन्छ, यदि छ भने राख्दा उपयुक्त होला। वर्क एक्सपिरियन्स अप्सनलमा छ, तपाईँले वर्क एक्सपिरियन्स कुनै अब वित्तीय संस्थामा काम गर्नुभएको छ भने त्यसमा चाहिँ प्राथमिकता हुनसक्छ, राख्न सक्नुहुनेछ। रेफरेन्स अब को मार्फत होइन, यसो राख्न सक्नुभयो। त्यसरी चाहिँ attach cover letter and attach CV गरेर चाहिँ तपाईँले सबमिट जब एप्लिकेसन चाहिँ गर्न सक्नुहुन्छ। यो चाहिँ अहिले हामीले फर्म नभरेको कारणले यो जुन चाहिँ सबमिट एप्लिकेसनमा सकिएन। तपाईँले यसरी चाहिँ सजिलो छ, जुन चाहिँ अनलाइन मार्फत चाहिँ भरिसक्नु होला। जुन चाहिँ इन्ड डेट चाहिँ जुलाई 26मा इन्ड डेट हुनेछ। अहिले हाम्रो कहिले छ आज जुन, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई 18 भइसक्यो होइन। 18 भनेपछि 6 7 8 दिन बाँकी छ अझै। तपाईँले यसमा चाहिँ लघुवित्तमा विभिन्न आफ्नो एक्सपिरियन्सहरू गर्नको लागि होइन, यसमा विभिन्न फर्महरू भर्न सक्नुहुन्छ। भन्दै यदि च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने हामीले तपाईँहरूको माझ नयाँ नयाँ भिडियोहरू लिएर सधैँको झैँ आउनेछौँ। त्यसैले यसको वेबसाइटमा गएर चाहिँ तपाईँहरूले चाहिँ आफ्नो फर्म भर्न सक्नुहुनेछ होइन, आफ्नो उपयुक्त स्थानबाट। भन्दै आजको विषयवस्तुतिर आजको विषय यति रह्यो। भन्दै तपाईँहरूको माझबाट हामी बिदा हुन्छौँ। शुभ दिन, शुभ कार्य।